गोरखापत्र संस्थान आज यो कार्यक्रमका सभाध्यक्ष प्रदेश नम्बर 1 का प्रमुख हाम्रो राजकुमारज्यू, गोरखापत्र संस्थान केन्द्रीय सदस्य हाम्रो सचिन ज्यू, प्राविधिक मित्रहरू, कर्मचारी साथीहरू, सम्पूर्ण विभिन्न समाचारदाता साथीहरू, सम्पूर्ण तह तहका अफिसमा काम गर्ने सम्पूर्ण साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको यातायात तथा सञ्चार मन्त्रीको हैसियतले यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। वास्तवमै हाम्रो गोरखापत्रको सिरानमा, यो गोरखापत्र 1958 सालमा सुरु भयो। हामीले चाहिँ के अरे लोकसेवाको परीक्षामा अथवा त्यतिखेर अन्तर्वार्तामा चाहिँ भन्थ्यो 1958 सालमा नेपालको पहिलो पत्रिका गोरखापत्र र 1958 भनेको अहिले करिब करिब 122 पुरा भएर 23 वर्ष पुरा भयो।
अलिकति अगाडि लगेर
त्यसको सिरानमै लेखिएको छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु ना कश्चित् दुःख भाग् जना भनेको यो संस्कृतमा एउटा चाहिँ श्लोक छ, त्यतिखेर लेखिएको सबै तपाईँको दुःखलाई हराउने भनेर चाहिँ त्यो एउटा संस्कृतमा चाहिँ लेखिएको श्लोकले माथि सिरानमै त्यसको व्याख्या गर्छ। र मैले यहाँहरूसँग साक्षात्कार हुने, यहाँहरूसँग भेट्ने जे अवसर अस्ति भर्खरै हाम्रो राजकुमारजी र सचिनजी मन्त्रालयमा जानुभएको थियो, त्यतिखेर एउटा अवसर भयो र मन्त्रालय प्रदेश नम्बर 1 को कार्यालय गोरखापत्र भनेको चाहिँ अलिक भिन्नै, केन्द्रबाट सञ्चालित, यो चाहिँ अलिक ठुलो, अलिक भिन्न खालको भन्ने मानसिक रूपमा त्यो खालको प्रदेश सरकारले सोचिरहेको थियो। सोचिरहेको किन थियो त भन्दा हिजो चाहिँ सञ्चार मन्त्रालय एउटा शाखाको रूपमा के अरे तपाईँको आन्तरिक मामला मन्त्रालयले चाहिँ हेरिरहेको थियो, होइन? आन्तरिक मामला मन्त्रालयको एउटा शाखाको रूपमा सञ्चार क्षेत्र थियो। त्यो सञ्चार चाहिँ तपाईँहरूको यो कार्यालय प्रदेश स्तरीय कार्यालयभन्दा त्यो शाखा महाशाखा चाहिँ अझ सानो पो हो कि जस्तो अनुभूत पनि भइरहेछ। प्रदेश सरकार पनि भर्खरै पामे सर्ने अवस्थामा छ, 4-5 वर्षको अनुभव लिएको छ। अब हामी यो प्रदेश सरकारले अहिले यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय अलग्गै चाहिँ बनाएको छ र हामी एउटा विशिष्टीकृत हिसाबले, विशिष्टीकरणको हिसाबले पनि हामी यातायात क्षेत्रमा र सञ्चार क्षेत्रमा केही नयाँ कामहरू हामी गर्न लागिरहेका छौँ। र तपाईँहरू यही सन्दर्भमा, नयाँ कामको सन्दर्भमा अघि राजकुमारजीले भन्नुभएको छ, यहाँहरूसँग हामी जहिले पनि सहकार्य गर्ने, यहाँहरूसँग चाहिँ एउटा परिवारको नाताले चाहिँ हामी अगाडि बढ्ने कुरा म आज यही कार्यक्रम मार्फत यहाँहरू सबै कर्मचारी साथीहरू, विशेष गरी हाम्रो राजकुमारजी, सचिनजी लगायत सम्पूर्ण प्राविधिक साथीहरू, संवाददाता मित्रहरू सबै मार्फत म चाहिँ यो कुराको चाहिँ अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूसँग चाहिँ हामी सहकार्य, सद्भावना, एउटा सह अस्तित्वको हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तपाईँहरू चौथो अङ्गको रूपमा काम गर्नुभएको छ। यो चौथो अङ्ग वास्तवमै लामो समय 122 वर्षको इतिहास छ राज्यको, राज्यलाई नभई पनि नहुने, हुँदा पनि नहुने, हुँदा पनि धेर हुने जस्तो, नभई पनि सञ्चार क्षेत्र नहुने जस्तो एकजना मेरो साथीले उपाध्यक्षजीले भन्नुहुन्थ्यो, उपाध्यक्ष भनेको चाहिँ हुँदा नचाहिने, नहुँदा पनि नहुने भनेर यो पद यस्तो रहेछ भन्नुहुन्थ्यो। त्यस्तै अब यो सञ्चार नभई पनि नहुने, सञ्चार क्षेत्र गोरखापत्र नभई पनि भएको छैन, तर हुँदा पनि धेर भयो जस्तो फिलिङ भएको छ। यो कुरा स्वाभाविक रूपमा तपाईँहरूले भनेको कुरा म स्वीकार्न चाहन्छु। र कुनै पनि कुराको एउटा परिस्थिति, समय, बेला हुन्छ। यसपालि अलिकति ढिलो भएछ। हामी यसैपालि जस्तै अघि राजकुमारजीले भन्नुभयो, एउटा कुरा जेनेरेटर किन्ने कुरा भनेको 10-20 लाख रुपियाँ कति पर्ने होइन, त्यो त कुनै खास कुरा होइन नि। त्यो त बेलामा चाहिँ अब हामी बजेट भर्खरै पारित गऱ्यौँ, तपाईँहरूले एउटा चाहिँ सम्झेर एउटा निवेदन मात्रै पनि त्यहाँ पठाइदिनु भयो, हामी छलफल गर्थ्यौँ, त्यो कुरा पनि भएन। अब अर्जुनजीसँग त विशेष हुन्थ्यो, भेटघाट त भइरहन्थ्यो, तर पनि उहाँले पनि एउटा त्यो चाहिँ त्यो कोयो त्यो मेलो मेसोको कुरा चाहिँ गर्नु भएन, होइन। राजकुमारजी र अस्ति सचिनजी आउनुभयो, हामी चाहिँ म आफै पनि म सञ्चार मन्त्री भएँ, मेरो विधा चाहिँ पर्यटनतिर दिएको भएदेखि अथवा कृषितिर दिएको भएदेखि हुन्थ्यो, यो यातायात र सञ्चार दिएर मलाई अनुभव छैन भने जस्तो चाहिँ मलाई फिलिङ भएको थियो सुरुमा। तर यो यातायात क्षेत्र र सञ्चार क्षेत्रमा काम गर्दाखेरि चाहिँ मलाई अहिले जे अनुभव भइरहेछ, यो चाहिँ काम गर्ने ठाउँ चाहिँ यहाँ रहेछ, सुधार गर्न सकिने ठाउँहरू चाहिँ यहाँ रहेछ, जनताको बिचमा गर्न सकिने कामहरू चाहिँ यहाँनिर रहेछन्, त्यस्तो अनुभव भइरहेछ। म हिजोदेखि मैले अघि भने परिचयको क्रममा म लामो समयदेखि आफू पनि जनप्रतिनिधि।
म मेरो गाविस जाते गाविस थियो, हिजो आज इलाम नगरपालिका भएको छ। मैले तपाईँहरूलाई सानो कथा सुनाऊँ। म चाहिँ 28 वर्षमा अब डिग्री पढ्ने भन्दा भन्दै बिए पास गरेर गाउँ फर्केपछि चाहिँ तपाईँको गाविस अध्यक्ष दिने भएर पार्टीले हरायो र पार्टीमा लाग्यो, दलीय सिस्टम ल्यायौँ, हामी नै आन्दोलन गऱ्यौँ, हामी नै जेल बस्यौँ र त्यहाँ पढ्ने भन्दा पढाइ पनि बिग्रियो। एक दुई वर्ष पछाडि पढ्ने भन्दा गाविस अध्यक्ष भइयो। गाविस अध्यक्ष भएको गाविस यस्तो गाविस हो कि म गाविस भएको त्यहाँ कुनै पनि कुरा अभावै अभाव भएको क्या। त्यहाँ हेल्थ पोस्ट थिएन, हुलाक थिएन, बाटो थिएन, बजार थिएन, खानेपानी थिएन, केही बिनाको टेलिफोन बिजुली केही बिनाको ठाउँ। हेर्नुहोस्, त्यस्तो ठाउँमा काम गर्न पाउँदाखेरि मैले 10 वर्षमा आज त्यसैको परिणामस्वरूप आज मेरो गाउँमा 5-7 करोडको दुध बिक्री हुन्छ, बाहिर जान्छ, 5-7 करोडको तरकारी टमाटर बिक्री हुन्छ, मलाई सन्तोक लाग्छ। त्यसै म चाहिँ माननीय भएँ। मैले सानो कथा तपाईँहरूलाई जोड्न खोजेको, म माननीय भएँ। माननीय चाहिँ धरानदेखि धनकुटा, सुनसरीदेखि सुनसरीको धरानदेखि सिमाना जोडिएको धनकुटा, पाँचथर, इलामसम्म सिमाना जोडिएको क्षेत्र छ। मोरङको आदि भूगोल जस्तो पर्ने सबै पहाड, अधिकांश पहाडी भूगोल, तराईमा थोरै पहाडहरू धेरै छन् तर अभावै अभाव। म निर्वाचित भएको क्षेत्रमा तपाईँको 5000 घरधुरीमा बिजुली एउटा घरमा पनि थिएन। आज मलाई सन्तोष छ त्यो भनौँ चारवटा वार्डमा एउटा वार्डमा पनि, हिजोको सिँगै पालिकाको चारवटा वार्डमा, तराईको त बाक्लो बस्ती हुन्छ, त्यहाँ त 5000 घरधुरी भनेको त धेरै हो, एउटा घरमा पनि बिजुली थिएन। आज करिब करिब 4700 बिजुली घरधुरीमा बिजुली बाल्न पाउँदा मलाई त्यसै पनि सन्तोष लागेको छ। र यो एउटा काम गर्ने अवसर चाहिँ जहाँ समस्या छ, जहाँ अभाव छ, त्यहाँ चाहिँ सुशासनयुक्त हिसाबले काम गर्यो भने हामी जनप्रतिनिधि केही कुरा हुन्छ, जनताको माया ममता पनि पाउन सकिन्छ भन्ने अनुभव मैले लिएको पनि छु, आफूले अनुभव गरेको पनि छु। र यहाँहरूसँग आज हामी प्रदेश सरकार चाहिँ बामे सर्दै गरेको अवस्था छ। केही चर्चा परिचर्चाहरू पनि आउन थालेका छन्। प्रदेश सरकारले चाहिँ केही गरेन यो प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने चाहिँ स्वरहरू पनि आउन थालेको छ। तर प्रदेश सरकारले गर्ने कामहरू हिजो केन्द्रीकृत शासन प्रणालीमा भन्दा आज यो विकेन्द्रित अथवा यो सङ्घीय शासन प्रणाली अथवा यो प्रणालीमा चाहिँ जनताले तल तलसम्म विकासको अनुभूतिहरू धेरै पाउनु भएको छ। हिजो सिंहदरबार, हिजो हामीले एउटा समाचार इटहरीको चोकमा चाहिँ हामीले ट्राफिक लाइट जडान गऱ्यौँ, त्यो पनि हाम्रै मन्त्रालय अन्तर्गतबाट परेको। पैसा सानो हेर्नुहोस्, 25 लाख रुपियाँको कुरा त कुनै खास कुरा होइन, तर सोच कसैको नभएको हेर्नुहोस्। हिजो कानुन पनि देशमा त्यस्तै रहेछ। हिजो मैले यो अहिले त्यो ट्राफिक लाइट जडान गर्ने बेलामा हामी प्रदेश र मन्त्रालयहरूबाट नसकेर इटहरी नगरपालिकालाई पैसा पठाएर ल तपाईँहरू त्यहाँबाट चाहिँ जडान गर्नु भनेर उपभोक्ता समिति बनाएर गऱ्यौँ। त्यहाँ एकजना अत्यन्त सक्रिय हाम्रो दिवस पोखरेल, हाम्रो चाहिँ सचिनजीको भाइ दाई हुनुहुँदो रहेछ, वार्ड अध्यक्ष जित्नु भएको छ भर्खरै, एकदम लगनशील भएर लाग्नुभयो। वास्तवमा त्यहाँ जडान गरियो। आज काठमाडौँभन्दा पछि हामी त्यो ट्राफिक सङ्केत चाहिँ त्यहाँ जडान गऱ्यौँ, ट्राफिक लाइट जडान गऱ्यौँ। किन त्यसको सन्देश के कुरा आयो त भन्दा धेरै साथीहरू एउटा त प्रदेशको अब डिजिटल सिस्टममा जानका लागि अथवा प्रविधि मैत्री बनाउने कुरामा प्रदेश चाहिँ अगाडि आयो भन्ने कुराको सन्देश पनि गयो। र त्यति सानो काम पनि कानुन त गर्न पाउने चाहिँ काहीँ पनि अब डिजाइन एस्टिमेट कसले गर्ने भन्नेसम्म रहेनछ। हेर्नुहोस्, हिजो काठमाडौँमा जडान गर्दा राजाको हुकुम क्रमाङ्कीबाट चाहिँ जडान भएका रहेछ। काठमाडौँमा थियो यो ट्राफिक लाइट, तर नेपालको कानुन, हाम्रो यातायात मन्त्रालयको कानुनले एक ठाउँ एउटा सङ्केत गरेको रहेछ, ट्राफिक लाइट ट्राफिक सङ्केतहरू जडान गर्न सकिनेछ भनेर एउटा बुँदामा लेखिएको रहेछ। त्यसको कार्यविधि पनि नबनेको भए पनि प्रदेशको ऐनले मात्रै, सङ्घीय ऐनमा पनि त्यो व्यवस्था छैन। हेर्नुहोस्, त्यस्तो खालको अवस्था रहेछ देशको। त्यसैले केही केही ऐनका त्रुटिहरू पनि छन्। अहिले यसले शासकीय स्वरूपमा हामी सङ्घीय शासन प्रणालीलाई चाहिँ अवलम्बन गरिरहेका छौँ। यो अत्यन्त जनताको हितमा छ। र मैले त्यो जसले सङ्घीयता चाहिँदैन अथवा चाहिँ यो प्रदेश चाहिँदैन भनेर चाहिँ कुरा उठाउनुहुन्छ, उहाँले चाहिँ छलफल कुरा अथवा त्यो तर्कलाई चाहिँ अगाडि सार्नुहुन्छ, म त्यो चाहिँ बुवासो प्रवृत्ति भन्ने गरेको छु त्यसलाई साह्रै। त्यो बुवासो भन्ने एउटा जनावर हुन्छ, हेर्नुहोस्, त्यो कस्तो जनावर भने त्यसले चाहिँ पशुहरूको मांसाहारी जनावर, पशुहरू हो मासु खाने, विशेष गरी रगत खाने, तर उसले आक्रमण कसरी गर्छ भने अब ठुलो हुन्छ पशु त, जङ्गली पशुहरू त ऊ सानो हुन्छ बुवासो, अनि उसले चाहिँ पहिले चाहिँ आक्रमण गरेर लडाएर घाँटी चितुवाले, बाघले अथवा सिंहले लडाएसम्म त तर्न सक्दैन। अन्त बुवासोले चाहिँ के गर्छ भने तपाईँको डढेलो लगाउन सक्छ अनि खनाउँछ, शरीरले चाहिँ जिउलाई खनाइदिएपछि आनन्द सन्च मान्छ पशु। हेर्नुहोस्, सन्च मानेको बेला अनि उसले पछाडिबाट चाहिँ आफ्नो उसको चाहिँ मलद्वारबाट चाहिँ आन्द्रा भुँडी कलेजो मुटु सबै निकालेर अघि खाइसक्छ। त्यस्तो खालको प्रवृत्ति भएको यो ब्वाँसो प्रवृत्तिमा हामी लाग्नु हुँदैन। हामी सङ्घीयताको मेरुदण्ड, सङ्घीयताको मुटु भनेको प्रदेश हो, यसलाई व्यवस्थित गरौँ। होला केही कमी कमजोरी छ भने त्यसलाई चाहिँ छलफल गरौँ, कमी कमजोरीलाई हटाउँ, राम्रो कुरालाई स्थापित गरेर जाउँ, सुशासनलाई कायम गरौँ, भ्रष्टाचारलाई निर्मूल गरौँ भन्ने कुरामा तपाईँहरू लाग्नुहोस्। तपाईँहरू राज्यको चौथो अङ्गको रूपमा काम गर्नुभएको छ। संवाददाता साथीहरूले, तपाईँहरू प्राविधिक साथीहरूले यसलाई चाहिँ सहजीकरण गर्नुभएको छ। अहिले हामी विशेष गरी राजकुमारजी, हाम्रो सत्यनजी, तपाईँहरूको सबै परिवार, हामी एउटा परिवारको टिम भयौँ। आज हिजो तपाईँहरूको गार्जेन थिएन, आज तपाईँहरूको गार्जेनको रूपमा मन्त्रालय छ। हामीले भर्खरै कानुन चाहिँ प्रदेश मिडिया ऐन हामीले संसदमा पेश गरेका छौँ। अब त्यो हामी पास गर्छौँ, त्यसमा केही सुधार्नुपर्ने कुरा छ, केही थप्नुपर्ने कुरा छ, केही घटाउनु पर्ने कुरा छ भने तपाईँहरू पनि सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् र हामीले यसलाई सहकार्य गरेर जाने कुराको म यहाँहरूको बिचमा अनुरोध पनि गर्न चाहन्छु। अर्को एउटा सचिनजीले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो। तपाईँहरूको यत्रो चाहिँ प्रेस छ, एउटा चाहिँ के अरे मेसिन हामीसँग छ, यसलाई प्रदेश सरकारलाई म तुरन्त अब जाने बित्तिकै म चाहिँ प्रदेश सरकारले जहाँ पनि पैसा तिर्नुपर्ने होला, फेरि होइन पैसा तिरेरै काम गरेर आइरहेको छ अहिले पनि भने हामीले प्रदेश सरकारले चाहिँ यो प्रेसमा किन नगराउने, के कारण छ र? है, त्यसको कुनै कारणै छैन। त्यसको एउटा विधि प्रक्रिया चाहिँ होला। हामी जाने बित्तिकै म क्याबिनेटमा छलफल गर्छु र छलफल गरेर त्यो भर्सक यहाँ भयो भनेदेखि हामीले तिर्नुपर्ने राज्यको पैसा चाहिँ आफ्नो गोजीको एउटा गोजीको पैसा अर्को गोजीमा आयो त के आपत्ति हुनु दिने, यहाँहरूले सेवा सुविधा पनि प्राप्त गर्नुहुन्छ। हामीले दिने के अरे राज्यको तर्फबाट दिने कुराहरू पनि हामीले चाहिँ दिनैपर्छ र यहाँहरूले काम पनि श्रम पनि अलिकति गर्ने अवसर पनि पाउँछ, यहाँहरूले अनुभव बटुल्ने अवसर पनि हुन्छ। त्यो कुराको बारेमा पनि के के छ अब त्यसको कानुनी प्रावधानहरू हामी त्यसलाई हेरेर सरकार समक्ष म कुरा आफै राख्नेछु। म यो कुरा पनि यहाँहरूको बिचमा अनुरोध गरेँ। अर्को एउटा विषय चाहिँ अब जेनेरेटर खरिद गर्ने कुरा खासै ठुलो कुरा होइन, तर अब बेला बितेको छ। म यो जाने बित्तिकै अर्थमन्त्रीज्यूसँग चाहिँ गर्छु, यसको इस्टिमेट कति जति आउँछ यो विषयमा पनि तपाईँहरूको बिचमा म चाहिँ गर्नेछु। र मैले काम पनि अब तपाईँहरूसँग चाहिँ अब नङ र मासुको सम्बन्ध हो, काम तपाईँहरूले नदिने होइन। तपाईँहरू चाहिँ हामीले हिजो कस्तो थियो भने गोरखापत्रको कर्मचारीहरू आयो भने यो चाहिँ राज्यको केन्द्रीय शासनको उहाँ हाम्रो लागि केही कुरा पनि गर्नुहुन्न, उहाँहरू हाम्रो लागि हाम्रो हितमा चाहिँ गोरखापत्र बोल्दैन, यस्तो बुझाइ भएको थियो हेर्नुहोस्। तर त्यो त होइन रहेछ। आज मैले बुझेपछि म संसदमा यो कुरा राख्छु, गोरखापत्र संस्थान प्रदेश नम्बर 1 कार्यालय चाहिँ हाम्रो हो भनेपछि नङ र मासुको सम्बन्ध गरेर अगाडि बढ्ने कुराको म अनुरोध पनि गर्न चाहन्छु। अर्को यो टेलिफोनको पनि खास कुरा भएन, यो टेलिफोनको चाहिँ लाइन छैन भने आजै म चाहिँ एउटा सानो एउटा निवेदन चाहिँ तपाईँहरूले एउटा चाहिँ दिनुहोस्, किनभने त्यो दूरसञ्चारमै गएर म डाइरेक्टर साहबसँग बसेर तपाईँ राजकुमारजी आउनुहोस् यो टेलिफोनको लागि इमिडिएटली टेलिफोन हो भने अहिले हाम्रो नेट इन्टरनेट चलाउन चाहिँ सहयोग हुन्छ। के कारणले टेलिफोन छैन, यहाँ त किन नभएको यो कुनै ठुलो कुरै होइन यो, होइन। म अहिले नै बाहिर निस्किने बित्तिकै हामी चाहिँ त्यहाँको डाइरेक्टर साहबलाई अहिले चाहिँ कुरा गरेर उहाँ प्रदेश कार्यालय नै हो, हाम्रो दूरसञ्चारको पनि प्रदेश कार्यालय हो, विद्युत प्राधिकरणको पनि प्रदेश कार्यालय हो। अहिले हामी चाहिँ अस्ति उहाँहरूले गुनासो गर्नुभयो, हामीले त्यहाँ बजेट भाषण हुँदाखेरि अथवा नीति कार्यक्रममा चाहिँ प्रदेश सरकारले उहाँहरूलाई बोलाउने गरेको रहेनछ। मैले उहाँहरूलाई चासो राखेँ, किन आउनु तपाईँहरू चाहिँ के केन्द्रबाट शासित हो अथवा चाहिँ के भएर तपाईँहरू ठुलो मान्छे धेरै पैसा भएको भएर आउनुहुन्न कि के कारणले आउनुहुन्न त कार्यालयमा, के अरे हाम्रो कार्यक्रमहरूमा भन्दा हामीले बोलाएकै छैन भन्नुभयो। म अचम्म भएँ। अनि मैले पछि संसद सचिवालयमा, मुख्यमन्त्री कार्यालयमा भने विद्युत प्राधिकरण प्रदेश नम्बर 1 कार्यालय लेखा छ, जे जस्तो भए पनि उहाँहरूको चाहिँ होला बजेट माथिबाट आउँछ, अहिले हामी बजेट व्यवस्थापन गर्न सकेका छैनौँ। नेपाल दूरसञ्चार संस्थान प्रदेश नम्बर 1 कार्यालय लेखा छ भने उहाँहरूले हाम्रो सहभागी, त्यस्तै यो गोरखापत्र संस्थान प्रदेश नम्बर 1 कार्यालय लेखेपछि हाम्रो चाहिँ कामहरूमा प्रदेश नम्बर 1 लेखिदिएर आइसकेपछि खोज्नु पऱ्यो नि गार्जेनले पनि भन्ने हिसाबको चाहिँ हामीले कुरा गरेका छौँ। त्यस कारणले त्यो विषयमा पनि हामी छलफल गरौँ। मैले यहाँहरूसँग सहकार्य गर्ने एउटा सद्भाव, हिजो बुढापाकाले भन्ने गर्थे नेपालीमा चाहिँ तराईमा के छ, आयो गयो माया मोह, आएन गएन मोह मोह भनेर जस्तो हुन्छ। आउने जाने गरेपछि तपाईँहरूको सम्बन्ध भएपछि, चिनजान भएपछि माया ममता बढ्छ, स्वाभाविक रूपमा हामी कामको पाटोलाई पनि अगाडि बढाउन सक्छौँ। यी नै कुरा राख्दै यहाँ आज यो अवसरमा मैले गोरखापत्र संस्थानमा हामी सबैभन्दा ठुलो कुरा त सुशासनलाई कायम गर्ने कुरा प्रमुख दायित्व। अहिले हामी राजनीति गर्ने मान्छेको, हामी जनप्रतिनिधिको पनि सुशासन कायम गर्ने कुरा चाहिँ प्रमुख रूपमा आएको छ। यो कुरालाई तपाईँहरूले पनि, तपाईँहरू चौथो अङ्गका साथीहरूले प्रमुख रूपमा उठाइदिनुपर्छ। आज पैसा अनियमित तरिकाबाट पैसा कमाउनका लागि मान्छे आतुर छन्। देशको कानुन पनि त्यस्तै छ, देशको व्यवस्था पनि त्यस्तै छ। त्यहाँ चाहिँ कर्मचारी साथीहरू पनि मुछिनु भएको छ, नेताहरू पनि मुछिनु भएको छ। तर म आफू चाहिँ भरसक शुद्ध बस्न पाए हुन्थ्यो, नमुछिन पाए हुन्थ्यो, कसैको एक कप चिया खान नपाए हुन्थ्यो, नपरे हुन्थ्यो भन्ने मानसिक रूपमा चाहिँ लिएर हिँडेको छु। त्यस कारण यो कुरालाई पनि तल तलसम्म हामी राजनीति गर्ने मान्छेहरूले गाइड गर्नुपर्छ। तपाईँहरू सञ्चारकर्मी साथीहरूले त्यसलाई निगरानी गर्नुपर्छ र सूचनाको हक चाहिँ जनतालाई पुर्याउने, जनताबाट भएका समस्याहरू सूचनाको रूपमा चाहिँ राज्यलाई दिने काममा तपाईँहरू लाग्नु भएको छ। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना र आज यो नयाँ वर्ष, नयाँ आर्थिक वर्ष हामीले सुरुवात गरेका छौँ। यो अवसरमा यहाँहरूसँग भेटघाट गर्ने, गफगाफ गर्ने अवसर दिनुभयो। विशेष गरी राजकुमारजी, अर्जुनजी, सचिनजी, यहाँ सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद दिँदै यहाँहरूसँग निरन्तर रूपमा हामी छलफल, के अरे एउटा सहकार्य गरेर अगाडि बढ्ने कुरामा प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्, नमस्कार। है।